ड्राइभर हो, म त सबै भनिदिइहाल्छु।
भनिदिइहाल्छु। तपाईँ चाहिँ?
म पहिला तिलक राईको ड्राइभर हो, अहिले अर्का सम्पर्क ड्राइभर हो।
हजुर, अर्को सम्मको ड्राइभर।
पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कोटा रुकुमै कोटा।
हेरौँ हामी के गर्नु सक्छौँ, हामी गर्छौँ पछि है।
ओहो हजुर हजुर हुन्छ।
त्यही होइन।
आज ठाउँ पनि एकदम सजिलो छ, सहज छ होइन।
ठाउँ पनि एकदमै सहज, राम्रो, रमाइलो पनि भयो सबैजना
हो अझै यस्तो गोलो राउन्ड राउन्ड रहेछ। ल ल
है। आजको छोराको आत्माले शान्ति पाओस्।
पाइप तानेर सबैजना हाम्रो श्रमदाजीहरू आएर यसरी बगरैभरि बसेर चाहिँ खाना खाँदै हुनुहुन्छ। कतिपय टिमहरू यहाँनिर लाइन पनि बसिरहनु भएको छ भने आज साह्रो रमाइलो, एकदमै राम्रो चौरी, ठुलो चौरी भएको कारणले गर्दाखेरि खाना खानुलाई पनि सजिलो, तर अलिकति घाम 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 चाहिँ, तर खाना खानुलाई होइन। हजुर आरामै दाजु, खाना खानुभयो? ए ल ल ठिक छ ल है। यसरी यहाँनिर मजाले बसेर खाना खाँदै हुँदैछ। ल नाना नमस्कार, खाना मिठो छ आजको? ओहो ल, कतिचोटि जानुभयो पाइप? ए दुईचोटि जानुभयो, ल ठिक छ ल। र नानाहरू धरान 17बाट पो हुनुहुन्छ होइन? ए धरान 11बाट हुनुहुन्छ। ल नाना धन्यवाद हजुरलाई पनि। यसै गरेर कति हाम्रो सबैजना खाना खाएर बस्नु भएको झापाको टिमहरू हुनुहुन्छ होइन? ल ठ्याक्क चिनिहालेँ कि मैले। ल ठिक छ। र यतातिर खाना खाँदै हुनुहुन्छ भने कतिपय श्रमदादाजीहरू चाहिँ लाइनमा हुनुहुन्छ, यस्तो टन्टलापुर घाममा पनि उहाँहरू लाइन बसेर।
ल विशेष विशेष आज विशेष धन्यवाद छ तपाईँहरूलाई सबैलाई, हाम्रो झापाबाट आउने सम्पूर्णलाई।
ओहो विशेष धन्यवाद किन यहाँनिर। ओहो ल सम्पूर्णलाई आज कति गाडी आउनु भएको झापाबाट?
झापाबाट कति 5 गाडी होला जम्मा, फाल्टो पनि सानो सानो गाडी पनि छ।
ए फाल्टो पनि। ओहो ल विशेष धन्यवाद होइन, धेरै सहयोग गर्नुभयो।
आज धेरै सहयोग गर्नुभएको छ। ए अँ सम्झिन्छ धराने जनताले त सबै
सम्झिन्छ धराने जनताले। ल ल ल
खाना कस्तो भयो, खानपिन के कस्तो भयो, अब मिठो नमिठो कस्तो भयो होला?
ल हाम्रो सत्य दाजु यहाँनिर
ल थपी थपी खाउँ है हाम्रो पाहुना।
पाहुनाहरूलाई हेर्दै हुनुहुन्छ, श्रमदादीहरूलाई हेर्दै हुनुहुन्छ भने एक राउन्ड अझै यस्तो गोलो राउन्ड राउन्ड रहेछ।
भोलि हामी लास्टमा खान्छौँ।
ल ल यसै गरी हाम्रो यहाँनिर हाम्रो होप धरानको टिमहरू पनि हुँदो रहेछ। नमस्कार नमस्कार। ल सबैजना पुऱ्याएर फर्किसक्नु भएछ तपाईँहरू होइन? हाम्रो दाजु भनेपछि खाना खाँदै हुनुहुन्छ, ठिकै छ। ल ठिकै छ, खाना खाँदै गर्नु एकछिन कुरा गरौँ ल। यसै गरेर यहाँनिर यसरी घाममा चौरीमा बसेर अर्ग्यानिक कुर्सीमा फलाइचामा बसेर चाहिँ यहाँनिर खाइरहनु भएको छ। यहाँनिर प्रत्यक्ष देखिरहनु भएको छ, कस्तो रमाइलो छ। यहाँनिर बस्ने आनन्द भइरह होला होइन, हेर्नेहरूलाई पनि आनन्द भइरहेछ। र हाम्रो नाना हुनुहुन्छ, नाना कहाँसम्म पुऱ्याउनु भयो आज पाइप?
हामीले माथि जुन हाम्रो पुऱ्याउनु पर्ने थियो माथि डाँडासम्म नै पुऱ्याएको।
डाँडासम्म पुऱ्याउनु भयो, पहिलोचोटि होला।
हजुर, पहिलोचोटि नै हो।
कस्तो अनुभव रह्यो?
एकदम रमाइलो भयो टिमवर्कसँग काम गर्नु पाउँदा। एक्लै भएको भए चाहिँ बोरिङ हुन्थ्यो होला। सो साथीहरू म्यामहरूसँग गर्नु पाउँदा एकदमै रमाइलो भयो।
एकदमै रमाइलो भयो। ओहो तपाईँहरू टिमै हुनुहुन्छ।
हजुर,
ओहो ल नानाको नाम चाहिँ?
मेरो चाहिँ कुन्नी हाङसुङ लिम्बू। हजुर, म चाहिँ धरान 15बाट हो।
ए हुन्छ, धरान 15बाट हुनुहुन्छ। हाम्रो नानाको नाम चाहिँ?
मेरो मन्जु खड्की, म पनि धरान 15बाट।
धरान 15बाटै हुनुहुन्छ। हाम्रो नानाको नाम चाहिँ?
म पञ्चु बान्तवा हो।
पञ्चबान्तावा। धरान कतिबाट?
हजुर, यता धरान 11।
धरान 11बाट। हाम्रो नानाको म्यामको नाम चाहिँ?
हजुर, मेरो नाम चाहिँ सुजाता दर्नाल, म चाहिँ धरान 18।
धरान 18बाट। अनि सबैजना लेडिज लेडिज हुनुहुँदो रहेछ, अनि पाइप तान्नु सक्नुभयो त अनि?
सपोर्ट गर्नुभयो नि त बिचमा।
ए
यो पनि अनुशासनमा श्रमदाताहरू सबै।
ए ओहो ल
अनि खाने त्यहाँ पाए त्यहीँ छोडिदिने
ल हुन्छ हजुर, धन्यवाद, thank you. ल यो टिमलाई पनि धन्यवाद। र हाम्रो दाजु खाना खाँदै हुन्छ, अगुवा हाम्रो लिडर हुनुहुन्छ हाम्रो दाजु, एकछिन कुरा गरौँ ल। र यसै गरेर यता लाइन बस्दै हुनुहुन्छ भने ल नाना नमस्कार, सेवा।
तल फुपारिदिनु होला होइन। नमस्कार सेवा।
भनेपछि आज हाम्रो दादा को हुनुहुन्छ?
आजको हाम्रो दाता आदरणीय नाना सीतामाया राई, रत्न कुमार राई, धरान 9 बगैँचा लाइन, हाल उहाँहरू युकेमा हुनुहुन्छ।
हजुर।
उहाँहरूको एकमात्र सुपुत्र छोरा थियो विदेश राई, अनि आफ्नो छोरा गुमाउनु भएको थियो होइन।
ओहो
आफ्नो छोराको एकमात्रै छोरा, छोरी पनि छैन उहाँहरूको है। आजको छोराको आत्माले शान्ति पाओस् भनेर चाहिँ हजारौँ श्रमदाताहरूलाई चाहिँ उहाँहरूले चाहिँ अब 1,01,000 सहयोग गर्नुभएको थियो।
ओहो
आजको पानी होइन, खाजा खाना इतिश्री सबै सबै।
सबै। ओहो
मैले अब हाम्रो खानामा बस्ने बहिनीहरूलाई आज त मैले चिसो पनि अब यत्रो टन्टलापुर घाम छ होइन, अब स्प्राइटको फेन्टा सबै, अब मासु माछा केही नखानेलाई मैले आज दहीको व्यवस्था पनि गरेँ होइन।
ए ओहो हजुर हजुर।
यो पनि अब दुईजना छ नि त, त्यत्रो काम गर्छ बिचरा, केही पनि खाँदैनन्।
उनीहरूलाई मैले दही पनि ल्याइदिएको छु। अब मासु नखाने सुँगुरको मासु 70 केजी, डल्लै सुँगुरै हो, तर मैले चाहिँ अब श्रमदानको नाममा अबदेखि चाहिँ काटमार गर्न मन लागेन।
डल्लो सुँगुर हजुर।
अनि बरु चाहिँ कि तपाईँ उनीहरूले नै काट्छन्, जति केजी हुन्छ त्यो चाहिँ सबै दिनु होला, सुँगुरै काटेर खुवाउनु होला भन्नुभयो।
ए हजुर।
तर सुँगुरै काटेको, तर श्रमदानको नाममा चाहिँ काटिनँ, उहाँले नै काटेर चाहिँ त्यहाँको सबै मासु चाहिँ दिनु होला भनेको थिएँ।
काटेर।
ज्ञानु भाइलाई जिम्मा दिएको थिएँ, ज्ञानु भाइको आफन्तको।
ए हजुर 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 हजुर।
अनि आज सबैजनाले मिठो मानेर खानु भएको छ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओहो, त्यही त, आज ठाउँ पनि एकदम सजिलो छ, सहज छ होइन?
ठाउँ पनि एकदमै सहज, राम्रो, रमाइलो पनि भयो सबैजना यसरी अब होइन।
हो, बसेर खानाका लागि पनि होइन?
तर अझ कि दुई लाइन, अबदेखि चाहिँ दुई लाइन बनाउनु पऱ्यो क्या, यस्तो ठाउँ राम्रो हुँदा चाहिँ ला अब श्रमदाताहरू चाहिँ धेरै लाइनमा बस्नुपर्ने भयो, अनि आफूलाई अलिकति असहज फिल भयो। अब आइन्दा उपरान्त चाहिँ दुई लाइन बनाउनु पऱ्यो, थप्ने पनि एक ठाउँ बनाउनु पऱ्यो भन्ने सोच गरेँ होइन।
हजुर, ओहो, एकदमै हो नाना, एकदमै।
अब कामले काम सिकाउँछ, काम गर्दै जाँदाखेरि र उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर, धन्यवाद दिन चाहनुहुन्छ। र नाना, आज कति केजी चामल पाक्यो?
आज मैले 200 केजी लिएकोमा चाहिँ लगभग अब 2 बोरा होला।
200 केजी। हजुर हजुर।
अनि मासु 70 केजी, कुखुराको मासु 20 केजी होइन।
कुखुराको मासु 20 केजी। तरकारीहरू के के आइटम छ आज?
आज अब सुँगुरको मासु मैले खाटबारीदेखि नै के अरे साग लिएको थिएँ, सुँगुरको मासुमा चाहिँ साग लगाएको, त्यसपछि कुखुराको मासु, अनि च्याउ, अनि के अरे सादा साग, अनि हाम्रो फत्के अचार, त्यसपछि सलाद, त्यसपछि दाल।
हजुर हजुर।
हाम्रो सानो सानो बिहे भोजको भन्दा हाम्रो परिकार फरक छैन, फरक छैन।
भन्दा फरक छैन। ओहो हो, एकदमै।
पापड भन्दा बाहेक सबै छ, सबै नै छ।
त्यही त नाना, एकदमै आज 10K Dharan 10K run पनि थियो होइन, त्यस बावजुद पनि यति धेरै श्रमदाता जुट्नु भनेको किन?
त्यही त, म त आज त झन् धेरै नै हुन्छ होला भन्ने लागेको थियो क्या, किनभने श्रमदान गर्न नसके पनि अब श्रमदान गर्ने ठाउँहरू हेर्ने, अवलोकन गर्ने मान्छेहरू पनि धेरै हुन्छ होला भन्ने लागेको थियो होइन।
ओहो हजुर हजुर।
र पनि यति धेरै चाहिँ के अरे अब 20वटा जति त म त बसै देख्छु है। झापादेखि 5 बस आउनु भएको छ होइन, विद्यालयहरूको आउनु भएको छ। अब यतिकै हाम्रो धरानको सधैँ नियमित श्रमदाताहरू त अब हामी सबै देखेकै छौँ होइन।
श्रमदाताहरू हुनुहुन्छ। ओहो हजुर हजुर।
अब यति धेरै, यति लाइन लाइन एकदमै अनुशासित भएर गरिराख्नु भएको छ। यहाँ अझै छ कि यो आफूले पिउनु भएको पानीहरू चाहिँ बोतलहरू चाहिँ एक ठाउँमा चाहिँ थुपार्नु होला भनेर चाहिँ मैले भन्दैछु यहाँ सबैजनालाई।
बोतलहरू चाहिँ। ओहो हजुर हजुर। हो नाना, हस् हुन्छ, हजुरलाई धेरै धन्यवाद।
हुन्छ, ल ल, धन्यवाद।
अब हामी किचनतर्फ म जान्छु, त्यसपछि देखाउँछु।
किचनतर्फ जानु होला, ल हुन्छ ल।
ल हुन्छ। र हाम्रो दाजुले चाहिँ खाना खाइसक्नु भयो हो? यस्तै छ। ल ठिक छ। ल ल।
यहाँ मेरो नाना बहिनी हङकङदेखि आउनुभएको।
ओहो नमस्कार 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 नमस्कार। ल हजुर हजुर हजुर।
मिठो लाग्यो खाना, चट्टी चट्टी खायौँ, बोसो पनि खायौँ।
ओहो ओहो
बसेर अब
अनि अब के गर्नु, छाला चाहिँ खान सकिनौँ ल।
चाहिँ नसकेला जस्तो भयो क्या।
ए
छाला चाहिँ अलिक डर लाग्यो, यसको पनि के अरे वाक्सिङ
ओहो
अब मेरो बहिनी र नानाले पनि अब एक छेउ खुवाउनुहुन्छ भन्ने आशा गरेको छु।
गरेको त खान्थ्यो होला। हुन्छ नि,
हुन्छ हुन्छ। ओहो ल, नानाहरू भनेपछि माथि जानुभयो, पाइप लगेर जानुभयो।
माथिसम्म पुऱ्याएर आएको
ओहो, पहिलोचोटि तपाईँहरू कस्तो अनुभव रह्यो नाना?
हामी त। पहिला पनि सगरमाथा हो, सगरमाथा चढेर आएको जस्तै भएको छ।
त्यहाँ पुग्दा त ओहो हजुर हजुर।
मनबाटै गरेर हो नि त यो चिजहरू। अनि एकदम प्राउड फिल हुने क्या।
त्यहाँ पुग्दा त हो विजय आफूले हासिल गरे जस्तो भयो होला होइन तपाईँहरूलाई?
फेरि उहाँहरूलाई नजिकबाट हेऱ्यौँ, नजिकबाट सघायौँ, कस्तो दुःख हुँदो रहेछ, मुटु त भक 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 फुलिँदो रहेछ क्या।
हजुर हजुर। ओहो
त्यो मेन मेन 3-4वटा उकालो थियो कि, त्यसमा त गाह्रो गाह्रो थियो।
ओहो हो हो, त्यही पनि पाइपसँग जानु होइन?
तर सबैजना साथीभाइले अब हुन्छ नि, सबै टिम रहेछ क्या। यो टिमवर्क भनेको चाहिँ मोस्ट इम्पोर्टेन्ट।
ओहो
टिमवर्कले गर्दा सबै सक्सेस भयो। त्यत्रो पाइप कतिवटा थियो दाइ पाइप?
94 माला, एउटामा 3 माला, 3टा पाइप।
आम्मा, अनि भनेपछि कति हुन्छ त त्यो? यस्तो पाइप फेरि गरौँ, 3चोटि त चिप्लेर लड्यो नि त, पाइपले थिचेको
हजुर। त्यही त, तपाईँहरू त विदेशमा हुनुहुन्छ होइन? त्यसपछि अब भनौँ न, हेरिरहँदाखेरि यहाँ आएर काम गरिरहँदाखेरि हेर्नको लागि जति सजिलो देखियो तर त्यति सजिलो रहेनछ होइन नाना? हो हो।
छैन। के गर्नु अब, यस्तो चाहिँ देखेको छ यहाँको कति अब कति कमी कमजोरीहरू हुन्छ नि त।
हजुर हजुर।
बिचराहरू कति अब चप्पलमै काम गरिराख्नु भएको छ दाजुबहिनीहरू, कतिहरू बिचरा लुङ्गीमै आउनुभएको छ।
हजुर। ओहो।
जस मेयरज्यूले चाहिँ मजाले नै ब्रिफिङ चाहिँ गर्नुभएको छ, लुङ्गी लाउनेहरू दिदीबहिनीहरू चाहिँ पानीहरू यसो रेस्क्यु टिममा जानु एकदम राम्रो लाग्यो। अब त्यस्तो हुँदा चाहिँ अब धेरै कुराहरू छ नि, अब सबैको यो निड त पुरा गर्नु सकिँदैन, तर फ्युचरमा चाहिँ केही गरौँ कि भन्ने चाहिँ हामी दिदीबहिनीलाई चाहिँ एकदम मनबाट भएको छ।
सकिँदैन।
Let's see, हेरौँ हामी के गर्नु सक्छौँ, हामी गर्छौँ पछि है।
ओहो ओहो हजुर हजुर हुन्छ।
त्यही होइन त दिदी?
ओहो हजुर। अन्त त्यही त भर्खर आएको, त्यही त भनेको त पाइप पनि तान्नु भयो, त्यही भएर त मैले उहाँलाई धेरै उ गरेको छु क्या।
अब कसैको अब खुट्टामा जुत्तै छैन,
त्यही त नि। हो हिजो मात्रै आउनुभएको, त्यही त नि।
खुट्टामा जुत्ता नहुनेलाई जुत्तै दिउँ जस्तो लाग्छ, लुङ्गी लाउनेहरूलाई पेनै पठाइदिउँ जस्तो लाग्छ, झोला नहुनेलाई झोलै दिउँ जस्तो लागिसक्यो।
ओहो।
त्यस्तो मन उयो भएको, तर हामी आत्तिँदैनौँ।
तर के चाहिँ यस्तो निड छ भन्ने कुरा चाहिँ हामी त्यो चिजलाई ध्यान राखेर अब हामी टिम पनि हाम्रो टिम उयो गरेर हामी पछि चाहिँ गर्छौँ भन्ने चाहिँ मनमै लागेको छ।
ए हजुर, ओहो, एकदमै नानाहरू हो
आजको श्रमदानले चाहिँ हामीलाई चाहिँ यो चिजको चाहिँ आवश्यकता रहेछ है भन्ने चाहिँ धेरै छ यहाँ।
कुराहरू आवश्यक रहेछ भने ओहो धेरै कुराहरू रहेछ भने ओहो ग्लोभ्सहरू
अब पन्जा भन्नु हेर्नु त हामी कस्तो नेपाली चाहिँ यस्तो आँटी क्या, नरिवलको डोरी बाइकट अनि यसरी तानेको हामीले लु भन्नु न। अब हामीले के सबैजनाको यहाँ भन्यो भने 5% हातमा मात्रै पन्जा थियो, 95% कुनै पनि दाताहरूकोमा श्रमदाताहरूकोमा पन्जा थिएन होइन।
पन्जा थियो।
त्यस्तो चिजहरू पनि देख्यौँ। अब हेर्दै जाऊँ न अब होइन।
हो
यो चिज चाहिँ एउटा मनबाट गरेर सत्य मनले गरेको हुनाले चाहिँ सबै कुरा यो चाहिँ सक्सेस भएको जस्तो लाग्यो हो मलाई चाहिँ।
ओहो हो नि, एकदमै हो होइन। अब हजुर तपाईँहरू दिदीबहिनी हुनुहुन्छ, अहिले विशेष गरेर दिदीबहिनीहरूले होइन धेरै धेरै होइन पार्कहरू बनाइरहनु भएको छ, रोज गार्डन रक गार्डनहरू बनाइरहँदाखेरि ए कस्तो लाग्छ हजुरलाई?
मनबाटै गरेको छ जनताले।
त्यहाँतिर जानु भएको छैन होला, गयो भने झन् तपाईँहरूलाई होइन
हाम्रो जाने प्लान छ, भयो भने आजै जान्छौँ, कुद्छौँ, आजै कुद्ने हो।
कुद्नुहुन्छ। ओहो नानाहरू, ल हजुरलाई धेरै धन्यवाद। हाम्रो नानाको नाम चाहिँ
मेरो नाम सुषमा राई या दिदीको नाम कला राई।
सुषमा राई, कला राई।
त्यहाँ एसटेस कि रोज गार्डनमा त त्यत्रो ठुलो टोइलेट घर बनाइदिने त दिदी नै हो, मेरै दिदी हो, दिदी र भेना।
ए हजुर हजुर, त्यो माथि आरा धरान माथिपट्टि।
केमा हो? ए आरा धरानपट्टि।
ओहो ल दाता दाता हुनुहुँदो रहेछ ल। ओहो हजुर नमस्कार।
यहीँबाट पनि
ल ल हुन्छ हुन्छ ल ल। ओहो दातासँग भेट भयो, खुसी लाग्यो।
उठ्नु अल्छी लाग्यो
हजुरले धेरै धर्म गर्नुभएको छ। ल हुन्छ, हस्, thank you.
दाइलाई देखेर नि हामी त फेरि।
हुन्छ ल, तपाईँहरू धेरै धन्यवाद।
दाजु ल्याउनु थाल्यो यता मलाई।
ल यसै गरेर यहाँ उहाँहरू विदेशबाट आउनु भएको छ भने यतातिर ल हाम्रो नानाले मलाई बोलाएको जस्तो लागिरहेछ यहाँनिर। ल थपी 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 हो नाना, थपी थपी
ल यो चाहिँ मासु थपै थप मासु हो यो चाहिँ।
थप मासु।
फेरि यहाँ दाताले 1,01,000 पठाएर फेरि दुई चोक्टा मात्रै दियो भन्नुहुन्छ।
ए ल थप्ने चाहिँ यता हो तपाईँहरूको।
ल
ल ओहो ल
ल
भनेपछि यो चाहिँ 1000 बराबरको मासु हो नाना।
हजुर
ए तेरिका।
ए
ल
ल
ल आऊ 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 आऊ, थप थप मासु यो चाहिँ।
ल
ल खाना थप्ने मासु थप्ने जति आउनु होला यहाँ। ल आऊ आऊ, मासु थप्ने।
ए उता लाइन बढी भएर हो नाना यता।
उता उता लाइन बढी भयो क्या, थप्ने मासु धेरै भयो।
ए ल
ल आउनुहोस् है आउनुहोस्।
ओहो
धराने कालो बङ्गुर सेतो होइन यो आफ्नै घरको। ल ल ल ल ल ल ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
यहाँनिर नानाहरूले मासु थप्दै खानाहरू थपिदिँदै हुनुहुन्छ भने यतानिर हाम्रो दाता खाना खाइरहनु भएको छ होइन।
ल साग त मेरो बिहामा ल
यहाँनिर यसरी चौरीमा बसेर भने ल
साग नै छैन। ल मासु नै लगाइदिएको, अझै खानुहुन्छ? ल
आजको चाहिँ एकदमै रमाइलो छ है। ल थाल बोकेर यतापट्टि बसिरहनु भएको छ भने ल
यो चाहिँ थप। ल म त बसेँ भुइँमै। ल मासु मासु मेरो बिहामा। ल आऊ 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 आऊ, मासु थप्नु दुई चोटा मात्रै दिएन भन्नु होला है।
ल
ल आउनु मासु,
ल थप्ने टिम यहाँनिर।
ल मासु थप्न आउनु होला है।
ल
ल बसो। ल रस त मेरो बिहामा।
ल
ल बसो, ए रस र साग चाहिँ मेरो बिहामा।
ल बात ल ल ठिक छ। हाम्रो दाजु यहाँ हुनुहुन्छ भने यसै गरेर यतापट्टि हाम्रो नानाहरू पनि खाइसक्नु भएको छ अहिले चाहिँ। ए र म यतातर्फ गइरहेको छु र अघि नै आएर यहाँनिर। ओ ल ल है यसरी यहाँनिर खाना कस्तो। अनि दर्शक महानुभावहरू यहाँनिर चाहिँ सबैजना चाहिँ यसरी यहाँनिर खाना बसेर मजाले चौरीमा बसेर खानुभएको रहेछ। त पारिलो घाममा यहाँनिर खाना खानको लागि लाइन पनि बसिरहनु भएको छ भने हाम्रो दाजुहरू पनि आइसक्नु छ बुवासम्म। यसो गरेर चाहिँ ल यहाँनिर यसै गरेर खाना खाइरहनु भएको छ। किनभने हाम्रो आइपुग्नु भयो मामा। ल ठिक छ। ल ल चाहिँ यसै गरेर चाहिँ यहाँ मजाले बसेर खाँदै हुनुहुन्छ हाम्रो आमाहरू। र यसै गरेर यहाँनिर किचनको टिम यहाँनिर के के छ आज हाम्रो? नुन छ, खोर्सानी छ, ओहो सलाद छ रहेछ आज होइन। ओहो बल्ल भेट्यो है हाम्रो नानाहरूलाई। ल भेजमा च्याउ छ होइन। ल ओहो ल हाम्रो नानाहरू धरान कुदेर आएर पनि यहाँनिर खाना फर्स्ट भयो। फर्स्ट ल ल ठिक छ नानाहरू। ल यसरी चाहिँ यहाँनिर खाना चाहिँ बाँड्दै हुनुहुन्छ भने यहाँनिरबाट। ल ल है ल है ल दाल यहाँ रहेछ।
ट्याब्लेट पनि यहीँबाट दिने भनेको,
ल
भातकै दालमा एक एकवटा ट्याब्लेट।
ढाडमा चाहिँ स्प्रे गरिदिनु, सुन्नुभयो? ढाडमा चाहिँ स्प्रे गरिदिनु।
ए ल,
साँच्चै भलै हुन्छ।
ल गाह्रो भयो गर्मीले है नाना?
छैन गाह्रो।
गाह्रो छैन भनेपछि नाना अहिलेसम्म कतिवटा भाँडा सकाउनु भयो खाना बाँडेर?
खै हो, कति पकाएको थिएँ सबै सक्न।
4 भाँडा 5 भाँडा सकिसक्यो है।
5-6 भाँडा सिद्धियो होला।
ल
7 डेक्ची पकाएको मैले देखेको छु।
7 डेक्ची। ए ल ल है ल
त्यस्तो डेक्चीमा।
फेरि भेटौँ है, फेरि भेटौँ।
मेरो पनि दोकान खोल्नु पर्यो यहाँ, मेरो पनि दोकान हो। ट्याब्लेट, ब्यान्डेज, जेल सेल कसैलाई चाहिन्छ भने।
के चाहिँ के हो ट्याब्लेट
ए यो मेरो पनि दोकान खोलेँ कि बिक्री भएन कि, फर्स्ट एड बक्स लिएर आएको होइन, न ट्याब्लेट चल्छ न ह्यान्डिप्लास चल्छ होइन।
बिक्री भएन? ए त्योहरू बिक्री गर्नु बसेको खाना सँगसँगै।
त्यही भएर बिक्री गरेर खाना सँगसँगै कसैलाई ट्याब्लेट चाहियो, टाउको दुखो, ज्वरो आयो भने यहाँ रेडी छ भनेको।
ओहो अह ओहो रेडी छ। ओहो ल दाजु भनेपछि तपाईँ लास्टमा हुनुहुन्थ्यो होइन, यहाँनिर भनौँ न के अरे माथि पठाउने टिम हुनुहुन्थ्यो।
हजुर हजुर हजुर, एकदम एकदम आज त कामको प्रोडक्टिभिटी एकदमै कन्स्ट्रक्टिभ।
आज सबै सक्सेस भयो काम?
अनि आज चाहिँ हामीले कस्तो श्रमदाता पायौँ भने हाम्रो 5 बस जति चाहिँ हाम्रो दमकबाट आउनु भएको थियो, 5 बस अनि 2टा सानो गाडी, अनि एकदमै जोसिलाहरू हुन्छ नि, एकदम full of energy, full of vibes भएको, र उहाँहरू चाहिँ एकदमै पाइप तान्नु आतुर हुनुहुन्थ्यो। र अब हामीले एउटा जोसको साथसाथै एउटा होसमा पनि काम गर्नुपर्ने हुन्छ, र उहाँहरूलाई चाहिँ हामीले एकदम होल्ड गराउँदै गराउँदै हामीले एकैछिनमा फर्स्ट लटमा हामीले झन्डै 44वटा जति पठायौँ भने सेकेन्ड लटमा चाहिँ हामीले 24वटा पाइप पठायौँ। र हाम्रो दमकको टोलीलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद होइन, दमकदेखि आएर चाहिँ धरानमा पानी खुवाउनका लागि जुन उहाँहरू लागि पर्नुभयो, सम्पूर्ण दमक टिमलाई चाहिँ एकदमै आभार प्रकट गर्न चाहन्छु।
र तपाईँहरूको hope Dharan miss
Mister and miss SE, ए हजुर, आज चाहिँ हाम्रो अफिसियल टिम अहिले चाहिँ हाम्रो mister and miss Grace SE Dharan 2025 season 2 हुन गइरहेको छ।
miss SE तपाईँको टिम पनि आइरहनु भएको थियो। हजुर।
र हिजो पनि हामी लागु औषध विरुद्धको अभियानमा हिजो पनि हामी सहभागी भएका थियौँ हाम्रो अफिसियल टिम, र आज पनि हामी 15-16 जना हामी पाइप तान्नुको लागि आज पनि हाम्रो अफिसियल टिम आउनु भएको थियो र रमाइलो भयो आज।
काम पनि छिटै सकियो होइन आज त?
एकदम एकदम चाँडो काम त एकदमै फास्ट सकियो आज, अनि एकदमै कन्स्ट्रक्टिभ भयो काम आज।
ल हुन्छ दाजु, हजुरलाई धेरै धेरै धन्यवाद। ल thank you दाजु।
हस्, thank you so much.
ल यसरी खाना आइसक्यो, अर्को खाना आइसक्यो है। ल
नटेकौँ न।
ल खाना आइसक्यो है। ल यहाँनिर हाम्रो ल यहाँ लाइन बसिरहनु भएको छ भने यतातिर खानाको लागि तयारी। ल है ल यसरी चाहिँ यहाँनिर खाना खानको लागि तयारी अवस्था।
यहाँ देखेको थिएँ थप्ने
ल खाना बाँड्दा बाँड्दा गाह्रो भइसक्यो नानालाई पनि।
छैन गाह्रो।
ल मलाई नि भोक भोक लाग्यो जस्तो भयो, खानुपर्छ के हो खाना।
भोलि पर्सि चाहिँ उठिने।
ल यसरी चाहिँ खाना लाइन बसेर खाँदै हुनुहुन्छ। ए ल ल आउनुहोस् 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 है, ल आउनुहोस् है आउनुहोस् है, ल आउनुहोस् आउनुहोस्। ल यतापट्टि अब लाइन अब हामी सकिन सकिन लागेको अवस्था छ र म पनि अब खाना खानु बस्नु पर्यो होला। र यतातिर हाम्रो सर पनि खाना खाँदै हुनुहुन्छ र हाम्रो अध्यक्षज्यू पनि। ओहो अध्यक्षज्यू नमस्कार, फेरि पनि भेटियो। खाना खानुभयो?
म तपाईँलाई भेट्न मन लागिरहेछ अनि भेटिदिनु पऱ्यो।
ए ओहो, भनेपछि खाना खाइसक्नु भयो?
तपाईँ भए शुद्ध खाएको खै अगाउनु भएन कि
ओहो, म त अगाडि मलाई भोक लागिरहेछ नि त नि।
लु खान।
ल भनेपछि तपाईँ दुईचोटि पुऱ्याउनु भयो के हो?
म पुरै बिरामी भएँ म त माथि गएको आएर म बिरामी बिरामी भएर बसेर खाना खाएँ अलिकति।
पुऱ्याउनु भएन? ए माथिबाट ए रेस्ट गरेर खाना चाहिँ खानुभयो।
सुँगुर फेरि खतरा रहेछ आज
ओहो, आजको खाना कस्तो रहेछ त अध्यक्षज्यू?
खाना, आज त खतरा छ,
खतरा छ। खतरा भन्नाले कस्तो खतरा?
मिठो एकदम खतरा। अनि सुँगुर पनि निकै छिपेको रहेछ, मभन्दा जेठो रहेछ।
हजुर हजुर। ल अध्यक्षज्यू धन्यवाद हजुरलाई पनि। हाम्रो अध्यक्षज्यूले खाना खाइसक्नु भएको अवस्था रहेछ र अलिअलि असन्चो भयो, बिरामी भयो भन्दै हुन्थ्यो, सायद त्यो उकालो गएर होला होइन?
होइन, माथि पुगेपछि उँधो झरेर चाहिँ समस्या आयो, के भयो माथि पुऱ्याइदिनु केही भएको थिएन, उँधो झर्नु चाहिँ समस्या आयो।
उकालो पनि ठाडो उकालो। ए ओहो, ल हाम्रो अध्यक्षज्यूलाई शीघ्र शीघ्र स्वास्थ्य लागेको कामना है। ल छिटो निको हुनु, आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला।
ल हुन्छ, धन्यवाद। हस्।
हुन्छ, हस्, thank you. त्यो पनि खाना खाँदै हुनुहुन्छ हाम्रो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले। ल यसरी चौरीमा बसेर अनौठो खालको एउटा घाम तापिरहनु भएको छ। ल ठिक छ, ल ल खानु है, खानु है, ल खानु है, मिठो मानेर खानु। ल ल हाम्रो दाजुहरू चाहिँ यहाँनिर बसिरहनु भएको छ। खाना खानुभयो? ल ठिक छ।
अनि हजुरले लिनुभयो?
मैले त लिएको छुइनँ, अब एकछिनमा लिन्छु। ल एकछिनजना सबैजना खाना खानुभयो दाजु? ओहो मामा नमस्कार।
नमस्कार।
ओहो कति समय धेरै पछाडि भेटेँ मामालाई त।
म त आइबस्छु भन्छ, बिजी हुनुहुन्छ कि फेरि डिस्टर्ब किन गर्नु?
ए होइन, मलाई देखेको भए त बोलाउनु हुन्थ्यो नि त नि, बोलाउँदा भइहाल्थ्यो नि होइन दाजु? ओहो भनेपछि हाम्रो मिडियाकर्मी दाजु हुनुहुन्छ, धारापानी अनलाइन मिडिया दाजु। आज कस्तो लाग्यो? सही राम्रो छ श्रमदान होइन?
माडेको चाहिँ नदेखाउनु है मलाई ल।
ओहो ल मामा भनेपछि आज कतिचोटि पुऱ्याइयो?
हजुर, दुईचोटि भन्छ।
दुईचोटि।
हजुर, दुईचोटि मलाई लाग्यो लुकै भएको छु अनि भोक पनि लाग्यो जस्तो महसुस भयो।
ओहो ओहो हजुर हजुर,
अनि काम गरेपछि माम साह्रै मिठो हुँदो रहेछ।
माम साह्रै मिठो हुँदो रहेछ।
यहाँ चाहिँ कति मिठो गरी खाँदैछु कि।
त्यही त हेर्नु त अब मामा मिठो गरेर खाँदै हुनुहुन्छ। एक लाउरे मामा हुनुहुन्छ, तपाईँहरूलाई के आवश्यकता थिएन तैपनि किन श्रमदानमा आउनुभयो त?
यो त श्रमदान भनेको त नि यो निष्ठा, निस्वार्थ, देशप्रेमी, राष्ट्रप्रेमी, धरानको जनताको हितमा होइन, पुण्यको लागि आइन्छ नि भन्छ। अब यो पुण्य कमाउनु नसक्ने मान्छे अहिले चाहिँ यहाँ आएर काम गर्नुपर्छ, धेरै पुण्य हुन्छ।
धेरै पुण्य हुन्छ है। ओहो
दुश्मनले पनि मर्ने बेलामा, मर्नु अब गोली हान्ने बेलामा नि त्यसले पानी पिलाएर पानी भन्छ, पानी खाने पिउँछस् भन्नुपर्छ कि, पानी पिउँछु भनेर, अनि मात्रै गोली डुम्मै हानेर मार्छ। हाम्रो आर्मीमा पनि त्यस्तो चलन थियो कि त्यो अर्को देशको आर्मीलाई चाहिँ तैँले उसले चाहिँ प्रेसिडेन्ट भन्छ, अब कैदी भन्थ्यो कि उनीहरूले चाहिँ त्यसरी अनि मात्रै मार्थ्यो।
ए हो हो।
यो पुण्य ज्यादा कमाउनु पर्यो छ भने यहाँ पाइप तान्नु आउनुपर्छ। हाम्रो पार्टीको साथीहरूलाई चाहिँ भन्छु चाहिँ कङ्ग्रेसको पनि आउनु होला, एमालेको पनि आउनु, माओवादीको पनि आउनु, राजसपा पनि आउनु, समाजवादी पार्टी पनि आउनु।
हजुर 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 हुन्छ मामा, हजुर।
देश निर्माण विकास निर्माणमा चाहिँ पार्टी जाति होइन टोली यो नसोच्नु भन्नु चाहन्छु कि सबै आएर पानी पाइप तान्नु आउनु होला पार्टीको साथीभाइ पनि भन्नु चाहन्छु।
हुन्छ हुन्छ मामा, हस् thank you, हस् thank you.
ल
तपाईँ खाना खानु, तपाईँ खाना खानु। ल हुन्छ ल। यसै गरेर अब चाहिँ यहाँनिर नाच्ने हाम्रो
कसको मोबाइल हो?
ल बुवा यसरी नाच्न रेडी हुन्छ। ल ल बुवा आउनुभयो तपाईँ पनि। ओहो गीत बिना नाचिदिनु हुँदो रहेछ त नि।
के गीत गाउनु पर्यो जान्ने छोरालाई?
अन्त नि जान्नु छोरालाई। ल हेर्नु त हाम्रो बुवा हो, 88 वर्षको बुवा। ओहो चस्मा लाउनु भयो ल हिरो।
घर त हिले हो, घर त हिले हो, चाहिँदैन सम्पत्ति, दिल मिला भयो।
हजुर ओहो आहा घर त हिले हो, चाहिँदैन सम्पत्ति, दिल मिले भयो। वाउ दामी, ल दामी। अब हाम्रो खाना खाने लाइन सिद्धेछ हो, खाना खाने सिद्धियो? आउँदै हुनुहुन्छ? ओ म खान्छु अब खान्छु। ल ल
होइन, अहिले नखानु, एकछिन अब आउनु त्यसले पुग्छ, एकछिन खानु ल।
ल गरेँ त मैले।
अनि मैले देखिनँ त, अनि
होइन ढाँटेको नगरिन, कम्प्लिट गरिनँ, देखिनँ।
खोइ मैले त देखिनँ त। अनि
हो र भयो भेष मात्रै लाउनु मात्रै।
हामी त 40 सेकेन्डमा
ए कहाँ कम्प्लिट 40 सेकेन्डमा, 40 सेकेन्ड, 40 minute, 40 minute, 40 second, ओ second.
ए 40 मिनट, सरी Minute हो, सेकेन्ड भनेको।
ए भने स्वतन्त्र दिदीबहिनीहरू पनि आज भाग लिनुभयो। कतिजना हुनुहुन्थ्यो स्वतन्त्र दिदीबहिनीहरू?
हामी थियौँ नि थुप्रै, 12-15 जना भयो नि बेसी।
ए ए ओहो ल,
1 घन्टा 10 मिनटमा अरे।
ल आज कति गाह्रो हुँदछ रनिङमा होइन? यहाँ पाइप तान्नु र रनिङ गर्दा कति गाह्रो हुँदछ, कुन फरक? उस्तै उस्तै है, है छुट्टै मजा होइन?
छुट्टै मजा छ हौ रनिङमा, छुट्टै मजा, यहाँ छुट्टै मजा। उहाँ घरमा बसेर पुरै कक्रिन्थ्यो, अनि फेरि पाइप तान्नु भनेर आएको, तर ढिलो भएछ कि अनि खाना बसेको।
ए त्यही भएर खाना बस्नुभयो। ओहो ल ठिक छ तपाईँहरू, ल आइपुग्नु भएछ दाजु होइन?
सक्नुभयो कि आउनु?
मैले खाना आएको छैन, सँगै खाऊँ भनेको खाइहाल्नु भएछ। ल होइन, मैले आफै ल्याउँछु। ल यसै गरेर यहाँनिर चिची मासु चिची, ल ल ल सकिसक्यो है।
दुईजना
ओहो ल सकिसक्यो, ल सकिसक्यो, ल सकिसक्यो।
बोतल काट्नु त।
हाम्रो नानाले दही पनि उठाइरहनु भएको छ आज।
यो चाहिँ यो सम्झना र विशेष तारालाई, तारा केही खाँदैन होइन, अनि सम्झना नि केही खाँदैन।
ए तारा, ओहो हो नि है।
अब हामीले अब काम मात्रै गराएर पनि भएन, सबैको म चाहिँ सोचेर ल्याउँछु क्या, दुईजनाको लागि। ल दुईजनाको लागि ल्याइदिएको क्या, दुईजनाको लागि।
अँ दुईजनाको लागि। ओहो
तर चाहिँ आमैलाई पुग्यो, एकजना माता भाइ आएको रहेछ, माता भाइलाई पनि यही दिएँ होइन।
यो थोरै भात दिनु त, लसुन भाइले पनि खाने दही यति मात्रै, एक गाँस मात्रै दही छ खानलाई भयो।
ल धन्यवाद नाना, तपाईँहरूलाई यहाँ सम्झेर लिनुभयो, सबैजनालाई सबैको मन राखिदिनु भएको छ होइन?
अब यहाँ
म त सबैलाई राख्ने हो होइन, पुगोस् नपुगोस् सबैलाई।
ओहो ल हजुर हजुर, ल धेरै राम्रो खालको रहेछ अरे।
दही चाहिँ धेरै राम्रो खालको छ, छैन त्यसले हाल्नु
ल नानाले दिनुहुन्छ। ल के यस्तो
पुगेन के?
के गरेको यस्तो अरे?
ए होइन, यहाँ
ल यहाँ खाना सक्न आइपुग्नु भएको छ भने यतातिर हाम्रो मामाहरू पनि आएर खाना खाइसक्नु भएको छ, खाना खाँदै हुनुहुन्छ। म पनि अब खाना लगभग म पनि खानु पऱ्यो खाना। ल खाना मिठो छ मामा आज है। ल ठिक छ ठिक छ, ल दामी। ल यसै गरेर यता हाम्रो दाजुहरू पनि हुनुहुन्छ भने यसै गरेर आज हाम्रो किचनको टिम, दाजु नमस्कार हजुरलाई। र यसै गरेर किचनको टिम चाहिँ कोही मासु खाने कोही दही खाने होइन, यो किचनमा खट्नेहरू पनि होइन के साह्रो फाल्को थरी थरीको हौ, सन्तान थरी थरी, कोही मासु मात्रै खाने, कोही मासु मात्रै खाने,
मासु मासु नदेखाउनु है, मासु विरोध गर्छ क्या फेरि विरोधीहरूले। मासु नदेखाउनु न,
कोही मासु मात्रै खाने, अन्त नि छाडा मात्रै देख्छु त नि।
होइन, मासु त उयो मात्रै देख्छ त म त, छाला मात्रै।
मासु नदेखाउनु न, विरोध गर्छ क्या विरोधी।
ल भनेपछि तपाईँहरू किचनमा खटेर भर्खर खाँदै हुनुहुन्छ होइन, सबैलाई खुवाएर। ल अलिक आउँछ खानु अझै बाँकी हुनुहुन्छ है नाना?
अझै बाँकी हुनुहुन्छ।
ओहो भनेपछि आज अब गर्मी महिना चढ्यो, किचनमा धेरै गाह्रो छ किचन टोलीलाई
आगो खाएको छैनौँ हामी। गाह्रो हुन्छ नि, गाह्रो आगोमा फेरि हो।
आगोमा होइन। ओहो ल
आज त कतिवटा चुल्हा बनायौँ, एउटा दुईवटा तिनवटा चारवटा
ओहो चारवटा चुल्हा।
ग्यास एउटा मात्रै, ग्यास पनि सकिगएको रहेछ, एउटा मात्रै।
ल किचन टिम चाहिँ यहाँ दह्रो दह्रो हुनुहुन्छ काम गर्ने,
पाँचवटामा बनाएको, बनाउनु चाहिँ छिटै भयो है,
छिटै भयो है। ए हे ल
किनकि फेरि हामी
दाउरामा छिटो हुन्छ क्या, दाउरामा छिटो हुन्छ।
आज धेरै पनि थियो नि त श्रमदाता।
धेरै पनि हुनुहुन्थ्यो होइन।
फेरि उता के भन्छ यो धरान रनले गर्दा हामी बिचमा ट्र्यापमा पऱ्यौँ क्या, फेरि जाममा पऱ्यौँ नि त, त्यही भएको कारण झन् अझै नत्र भन्दा अझै छिटो हुन्थ्यो होला है लक्ष्मणजी।
अह छिटो हुन्थ्यो। ओहो है सजिलो भयो होइन।
ठाउँ पनि सजिलो भयो नि त, ठाउँ सजिलो भयो नि पाउनु।
होइन तपाईँ चाहिँ खानु पुग्छ यति खाएर?
अघि खाएर यो चाहिँ दही भेटाएँ होइन, एकजना दिदीले ल्याउनु भएको रहेछ शिवनाराले, अनि भाइ दही खाने भने खाइदिउँ, अब ल्याएको कुरा सोध्नुभयो खाँदैछु।
ए अँ ए ल ठिक छ। हाम्रो किचन टिम हुनुहुन्छ यहाँनिर, दह्रो दह्रो दुई भाइ हुनुहुन्छ यहाँ किचनमा सघाउने चाहिँ दाजुभाइ मध्ये चाहिँ शङ्कर हाम्रो दाजु र यता हाम्रो दाजुको नाम त के पो हो? दाजु नाम के हो हाम्रो दाजुको नाम? भन्दा त सोद्धा त भन्नु हुँदैन।
लक्ष्मण बस्नेत
लक्ष्मण बस्नेत। हाम्रो दाजुले नामै भन्नुहुन्न क्या, किन हो किन? अनि मलाई
पहिला तारा सुब्बाको मेयरको ड्राइभर हो, अनि त्यसपछि मन्जु भण्डारीको ड्राइभर हो।
ए हो
म त सबै भनिदिइहाल्छु। म त तिलक राईको, म पहिला तिलक राईको ड्राइभर हो, अहिले हर्क साम्पाङको ड्राइभर हो।
भनिदिइहाल्छु। तपाईँ चाहिँ? हजुर अर्को सम्मको ड्राइभर। ल ठिक छ, ल धन्यवाद सबैजनालाई।
कुकुरको मासु हाम्रो कहाँ छ?
ल ल है यसरी यहाँनिर खाँदै हुनुहुन्छ। ल भिडियो चाहिँ यति नै तपाईँहरूमा भन्दै अहिले बिदा हुन चाहन्छु। हस्त नमस्कार।